खजना।
खजाना? त्यो खेल्नेवाला खजाना?
10वटा खाइदिन्छु।
10 वटाको 200 ल्याएर आऊ।
200।
200 रुपियाँ अरे, 200 रुपिस।
10 रुपियाँ लिएर आउँछु।
ल्या तँलाई 10 रुपियाँ।
10 रुपियाँ मात्रै।
ए कस्तो रहेछ?
अन्त झोल त मोमो पस्छ पस्छ।
अन्त यसरी त खानुपर्छ त झोल हालेर। हेलो एभ्रिवान, नमस्ते, फेपुलो। थाहा पाउनु भयो आज हामी के गर्नु आँटेको भनेर। आज फेरि हामी मोमो बनाउनु आँटेको छु। किमा रेडी छ, आँटा पनि रेडी छ। अब हामी मोमो बनाउँदैछु। हामी मोमो बनाउँछु, खानु आउनुहोस् ल तपाईँहरू पनि। हाम्रो मोमो बनाउनु रेडी भयो, दिदी बेल्न थाल्नुभयो।
यहाँबाट
बेलेको।
ए बेलेर तिनवटा भइसकेछ। अब ल म आएँ बनाउनुलाई।
तिनवटा भयो।
आज हाम्रो आङी बिजी हुनुहुन्छ, अचार बनाउनु हुँदै रहेछ।
अब चाहिँ
अब चाहिँ हामी बनाउनु थालेको मोमो।
म चाहिँ बेल्नु थालेको।
आङी अहिले एकछिनमा आउनुहुन्छ। आङीले चाहिँ पहिला अचार बनाउनु भएको, पाकेपछि खाइहाल्नुको लागि। नपाक्दाखेरि नै अचार बनाउनु भएको छ। तपाईँ बनाउनुहुन्छ भने म बेल्छु दिदी।
म चाहिँ डल्लो बनाउनु।
ए होइन नि, मलाई त यस्तो साह्रो हुन्छ, मलाई बेल्नु छिटो लाग्छ कि।
ए मै बनाउनु, ओके हुन्छ, त्यसो भए म बनाउँछु।
अन्त नि
आङी डल्लो बनाउनु हुने हुन्छ।
यहाँ राख्नु डल्लो बनाउनु।
हुन्छ, यो फेरि यता राख्नुपर्छ होला है,
अँ थाल बेलेको चाहिँ यता तपाईँ खाटरा खुटु गर्दैछ बाहिर।
यता राखिदिउँ।
हामी त को आयो भनेर बाहिर हेरेको त ठुल्ठुलो मान्छेहरू पो आउँदो रहेछ यहाँ। हाई भन न यहाँ हेरेर भएको छ अब।
आमामा फेसबुक च्यानल छ त। फेसबुक हो?
फेसबुक होइन, युट्युब हो।
ल
ए म अब यहाँ बस्नु पर्यो।
जेनिला हाई भन्नु,
उही हाई भन उसको।
Hello hello hello.
सबैजना हाई भनाउ नानी हो।
हेलो भन्नु, अनमोल आऊ।
लाइभ हो?
होइन होइन।
होइन? म पनि यहाँ बस्नु पर्यो। कति सब्सक्राइबर्स छ? दिदी म मोमो खाने नि।
बनाइसकेको छैन।
ल म यहीँ बस्छु अब।
दिदी
कति सब्सक्राइबर्स छ?
इजो गर मलाई है।
सब्सक्राइबर छैन नि हौ मेरो, भर्खर स्टार्ट गर्दैछु।
अँ
अनि सब्सक्राइब गर्नु ल गएर।
मेरो त 36 पो छ।
ए
ए तिम्रो पनि
के
अँ
युट्युब खोलेको छ?
भन्नुपर्छ?
हजुर, मोमो बनाएको।
के भन्नुपर्छ? दिदी म उयो गर्छु ल।
आज चाहिँ हामी तिनजना मात्रै छौँ। मेरो आमा चाहिँ हुनुहुन्न, आमा चाहिँ घुम्नु जानुभएको छ।
टुर जानुभएको छ, अब महिना मरेर आउनुहुन्छ होइन?
अँ महिना मरेर आउनुहुन्छ।
आमा आपा घुम्नु जानुभएको छ।
अन्त म चाहिँ यहाँ आङीकोमा आएर मोमो बनाउँदैछु।
आज छुट्टीको दिन है, अन्त मोमो बनाउनुको
अन्त हामीले चाहिँ मौका पाउनु हुँदैन, खानेकुरा बनाइहाल्छु। छुट्टी पायो कि मोमो बनाउँछु,
हो त।
कहिले रोटी।
कहिले रोटी कहिले मोमो बनाइबस्छु हामी चाहिँ। अस्तिको सेलरोटी झन् कस्तो स्पेसल भएको थियो, देख्नुभयो होला त्यहाँ। हामी चाहिँ मौका पायो कि बनाइहाल्छु। खासै बनाउनु जान्दिनँ नि त हामी, त्यही भएर।
हो त,
तर सेलरोटी त हामीले बनाएको नि हो त्यतिको।
फर्स्ट फर्स्टमा सिक्नु त हो।
त्यो खानै त हो भाँचेर।
धन्न मोमो चाहिँ अलिअलि आउँछ यतिको।
मोमो त त्यति बाहेक त कस्तो बनाउनु अन्त।
हाम्रो एकजना बेल्नुमा, एकजना बनाउनुमा, एकजना डल्लो पार्नुमा चाहिँ स्पट छ तिनजना।
ठिक्कै भयो।
बेल्ने पो झन् कमजोर हुँदैछ गयो।
होइन, आज गिलो गिलो भइसकेँ, अन्त कस्तो भयो
मलाई त यहाँ डल्लो पार्नु कस्तो मुस्किल भइसक्यो।
आँटा हाल्नु नि त, मैदा हाल्नु नि त अलिकति।
मलाई बेल कस्तो हालिँदा हालिरहेको रहेछ।
कति बेसी खाएको भन्छ होला हामीलाई त त्यो। अनि जहिले तहिले खानै मात्रै पकाइरहेको हुन्छ। छुट्टी
एक दिन
के गर्नु त,
भयो कि।
छुट्टी हो, खानु नि पर्यो, अरू बेला ड्युटीमा बिजी।
किन जन्मेको, खानै जन्मेको, अन्त खानै लागि यस्तो दुःख।
अस्ति आमाले भने जस्तो। तिनजना त क्या साइलेन्ट काम गरिरहेछ, बोलेको पनि छैन,
अन्त बोल्नु पनि छैन, हाँस्नु पनि छैन,
हाँस्नु पनि छैन,
आङी हुँदा मजा आउँथ्यो। आङी टुर घुम्नु जानुभएको छ, अब एक दुई दिनमा आएर चाहिँ हाँस्नुपर्छ।
फेरि हाँस्नुपर्छ।
अरूलाई बोली आउँदैन।
अरू त बोल्नै छैन रहेछ।
अनि
तपाईँहरू दुईजना नबोल्दो रहेछ आङी र दिदी। म बोल्दैछु हो, त्यहाँदेखि सकियो।
म पनि बोल्छु नि अलिअलि त।
अबि बोल्नुहुन्न रहेछ तपाईँहरू।
के बोल्नु त, कुरै त आउँदैन बेसी, त्यो खानु मात्रै जानेको छ।
अबि होइन होला।
आज के छ तपाईँको? आज के छ?
बिहा बिहा।
कस्तो के छ भनेको तिमीले भन त?
म बिहामा आउँछु ल।
तिमी
कसको बिहामा आउने?
गिफ्ट चाहिँ के ल्याउने?
आइरहेछ त बिहामा?
गिफ्ट खजाना।
अँ खजना।
खजाना? त्यो खेल्नेवाला खजाना?
आहा हात।
अनि कस्तो हात ल्याउँछ देखाउ त टिका।
छ्या बिहामा गिफ्टहरू ल्याउँदैन।
बिहामा त गिफ्ट ल्याउँछ त लाटी।
बिहामा गिफ्ट नबोकेर के बोक्छ अन्त?
म छ नि कसको बिहा भएको?
तिम्रो बिहा।
उयो घरको लागि कुच्चो पनि चाहिन्छ होइन, चेप्ला पनि चाहिन्छ हैन।
च्याप्लो त के ल्याउनु कुचो च्याप्ला त
तेरो बिहामा चाहिँ कुचो च्याप्ला बोकेर हिँड्छ गिफ्ट चाहिँ।
त्यही त, तिमीलाई त एससिबिडब्लु हो क्या कुचो र चुप्लो लाउनु।
दामी दामी ल्याउनु।
अन्त पो त।
उसले त स्कुलमा एससिबी ल्याएको जस्तो पो भन्दैछ त हौ।
यो हाउडे केटी रहेछ, यो हाउडे केटी।
बिहामा त त्यस्तो दिँदैन त, बिहामा त बर्थडेमा यस्तो गिफ्टै दिनुपर्छ त।
म छ नि
के दिन्छौ तिमी भन त?
पायल।
पायल चाहिँ के गर्नु?
पायो? हामी त लाउँदैन त, भोटियाहरूले पनि लाउँदैन,
म भोटिया।
दामी दामी लुगा किनिदेऊ।
तामाङहरूले पनि लाउँदैन।
के ल बक्खु।
अँ त्यस्तो चाहिँ लाउँछ।
ल बक्खु लिएर आउँछु।
मोमो रेडी भयो। अनि
आई।
यता हो यता, अनि तिमीलाई पनि देख्छ, तिमी बोलेको मात्रै सुन्दैछ त्यहाँ।
आऊ न बहिनी यता। सरम लागेको तिमीलाई?
अबि होइन होला हौ, त्यस्तो सरम मान्नु हुँदैन है।
जेनीलाई जस्तोलाई सरम।
त्यही त,
नानीहरूबाट के को सरम हो अन्त?
अल्छी लाग्छ।
अल्छी चाहिँ होइन सरमले होला।
अह
जेनीलाई त्यस्तो सरम मान्दैन होला हौ।
लाग्छ भन्छु।
लाग्छ पो, सही त्यस्तो पनि हुन्छ है। अघि अनमोललाई त सरम लागेन त अनि।
का पेमा लामालाई।
अपुइ आउनु पनि आएन, अन्त बस्नु पनि बसेन।
पेमलङलाई
म पो उयो भिडियोमा आयो।
ऊ पो आयो अरे भिडियोमा फेरि हो। त्यहाँबाट चेहरा हेर्छौ तिमी? यहाँ बस भनेको, यहाँ आऊ।
म यहीँबाट फोटोबाट देखेको छु।
अनि तिमीलाई मोमो पाउँछ नि, नत्र पाउँदैन होइन?
अबुई अँ मोमो दिन्न अब, मोमो
ए ए ल ल ल
नत्र तिमीले पाउँदैन त।
नदिनु पऱ्यो है।
ल आयो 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 आयो
ऊ सरम मान्ने केटीलाई के दिनु है?
अन्त त
आयो।
ए आयो। तिमी कुन स्कुल पढ्छौ? हँ, किड्जी हो? ए अच्छा, त्यसरी बोल्छ हौ।
तेल हालेको
तेल अघि हालेको हौ। तिमी कतिवटा खानु सक्छौ?
पाँच।
पाँचवटा?
त्योभन्दा बेसी सक्दैनौ।
त्यही त,
आज हाल्छ भने
पाँचवटा खान्छौ। म त दुइटाले अगाउँछु त, तिमीले कति बेसी खाएको?
किनभने मलाई मनपर्छ मोमो।
ए अँ,
के मनपर्छ रे?
मोमो मनपर्छ अरे, अनि चाहिँ पाँचवटा चाहिँ खान्छ अरे उसले।
मोमो।
नभए च्यालेन्ज भयो भने 10वटा खाइदिन्छु।
आमामामामामा,
10 वटाको 200 ल्याएर आऊ।
200
200 रुपियाँ अरे।
अँ
अँ, 200 रुपिस।
10 रुपियाँ लिएर आउँछु।
ल्या तँलाई 10 रुपियाँमा 10
10 रुपियाँ मात्रै,
10 रुपियाँमा त एउटा मात्रै हो।
वटा त।
10 रुपियाँ एउटा पाउँछ अरे,
तिम्रो उहाँ फास्टफुडमा खाऊ त 10 रुपियाँको 10 वटा
पाउँदैन है।
म आलु खाइहाल्छु।
फास्टफुडमा।
आलुको उयो रोटी मात्रै उयो मात्रै चाहिन्छ, अन्त कुट कुट बनाइदिन्छु, अन्त बेचिदिन्छु, अन्त 10 अन्त 200 आइहाल्छ, अन्त खाइदिन्छु।
कसले
त्यो 10 रुपियाँमा 10वटा खाने अरे। खै 10 रुपियाँ तिम्रो?
10 रुपियाँ घरमा।
अँ ए 10 रुपियाँ लिनु घर जानुपर्ने छ। तिमी घर गएर 10 रुपियाँ लिएर आउँदा त मोमै सक्छ होला नि यहाँ फेरि। के गर्ने अब? म त मोमो दिँदैन भनेर यहाँ बसेर बनाएको, तिमी पनि बसेर बनाऊ कि क्या त।
हो त अन्त दिँदै दिँदैन भनेर यहाँ बनाएको।
ए ल ल
तिमी पनि के चाहिँ यता बस्नुपर्छ, यहाँ बसे भने चाहिँ होला।
बनाउनु पर्छ अनि मात्रै पाउँछ। बनाउनु पर्छ अब मोमो हो।
ल भन्यो।
बन्यो मोमो बनाउनु पर्छ, मोमो बनाउनु पर्छ त्यहाँ भिडियो होइन,
ल भयो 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 भयो।
भिडियो पो बनाउनु पर्छ भन्दैछ उसले त फेरि हो। गर्ने रहेछ जेनिलाले पनि।
हामी त कुहिगोमा ल छोटो लान्थे।
ए पानी पऱ्यो जस्तै आवाज आयो है।
म त पानी हालिनँ सोचेको।
हालेको
तर जेनिला यस्तो अल्छी छ भन्ने चाहिँ थाहा थिएन है मलाई, आज थाहा पाएँ। तिमीले स्कुल ब्याग पनि बाटोमै छोड्छौ अरे, किन?
अन्त होस्टेलमा कुडा गरिदिएको त।
खोइ
म स्कुल बाटोमा कहिले पनि छोड्दिनँ नि।
अब होस्टेल गयो नि के गर्छौ तिमी?
अघि चाहिँ कहाँबाट ल्याएर आएको अन्त भन्दा?
मैले भाइलाई सक्दिएको, भाइ चाहिँ
भाइ त तिमी भन्दा सानो होइन नि त, भाइलाई छोडेको भने।
त्यत्रो ब्याग चाहिँ जेल्मीले कहाँ बोक्नु सक्छौ?
मेरो
जेल्मीलाई
अँ
भाइ त झन् बोक्छन्, अन्त पिरो चिप्स पनि त खान्छ।
ए भाइलाई पो छोडिदिएको अरे आङी उसले त ब्याग। त्यो पनि रेडी।
त्यो हुन्छ कि
ला बेसी दिनुभएछ त आँसुले मोमो त।
अब माया लाग्छ,
5 भनेको थियो, 6 दिएछ नि। अनि अब खानु सक्छौ कि तिमी?
माया लाग्छ नि त हौ नानीहरूलाई अन्त दिएको।
खाएको हेर्नु नि त्यहाँ।
तातो छ होला नि त।
बिस्तारै खाऊ बिस्तारै। मजा आयो? मिठो भएछ? अझै खाने कि अगायो तिमी?
अघि
अगायो?
अघि
अझै खाने? अघि त 5वटाले अगाउँछ भनेको नि तिमी, 6वटा खाएर पनि अगाएन त।
अब उति
टेस्टी भएछ। ए कतिवटा खायो? कतिवटा खायो?
नाइनवटा होला न।
9।
9वटा खायो। कस्तो रहेछ मोमो?
दामी रहेछ।
दामी रे।
तपाईँहरू पनि आइदिनुहोस्, मोमो खाइदिनु यहाँ।
तपाईँहरू पनि आइदिनुहोस् मोमो खानुलाई भन्दैछ यहाँ बहिनीले। बाई।
Bye bye.
अब चाहिँ हाम्रो मोमो पाकिसक्यो, हामी पनि खानु बसेको। यहाँ आङीले मोमो हालिदिनु हुँदैछ। मोमो, धनियाँको चटनी अनि सुप छ। सुपमा प्याज धनियाँ हालिदिनु भएको छ आङीले। तपाईँहरू पनि आउनुहोस् है मोमो खानुलाई। ल हामी त खानु थाले है। खानुहोस् है मोमो, हामी त स्टार्ट गरेको।
मैले स्टार्ट गरेको नुन लागेछ।
दामी भएछ। सुप पनि दामी छ।
मिठो रहेछ।
म त सुपमै हालेर खान्छु।
मलाई पनि त्यस्तै मनपर्छ हौ।
सुपमा हालेर मजा आउँछ।
मैले कहिले खाएको छैन।
मोमो खानुहोस् है हजुरहरू, लिनुहोस् मोमो।
हामी त आफै खाएको।
हामी त खाए अब, हेरिबस्नुहोस् ल तपाईँहरू, हामी खाए। मिठो भएछ हौ सुप पनि।
दामी भएको छ सुप पनि। सुप कस्तो दामी भइरहेछ। खानुहुन्छ सुपमा हालेको मोमो भन्ने?
मैले ट्राई गरेको खाएको देखेर यी भर्खर हालिरहेको छ, अब चाखी हेर्दै त।
कस्तो लाग्यो तपाईँलाई? ए दुईजनाले हाल्यो भनेर हाल्नु भएको।
अन्त त यस्तो यस्तो।
चटनी पनि हाल्नुपर्छ है।
अन्त चाहिँ टेस्ट आउँछ। मन परेन होला तपाईँलाई?
झोल पस्दो रहेछ भित्र।
मन परेन हो।
मिठो हुन्छ हौ।
झोल पस्दो रहेछ।
अन्त झोल त मोमो पस्छ पस्छ।
अन्त यसरी त खानुपर्छ त झोल हालेर। सबैलाई मन पर्दैन, आमालाई मन पर्दैन।
म मन परेन, फर्स्ट टाइम ट्राई गरेको।
मलाई मनपर्छ।
आङ्गिरामालाई मन पर्दैछ नै। तपाईँहरू को कसलाई मनपर्छ सुपमा हालेको मोमो? मलाई चाहिँ यसरी सुपमा हालेको मोमो मात्रै मिठो लाग्छ। मोमो त बेसी भयो त नि अब।
अब यति अघि पनि
खानु न त्यति खानु।
अब खायो?
आमाकोमा पो हालेँ त।
हो, कति हाल्यो?
हालेन मैले, एउटा मात्रै हालेको।
मैले कम्ती मात्रै खाएँ।
धुलो खान्छ है केटी?
नखाएर खानु है।
अब एउटा हाल्दा
अबै त्यो डल्लै
अहिले हेर्न, त्यति पनि नखाने तेरो।
ठिकै हुन्छ त। अब चाहिँ नखाने,
बराबरै भयो त। बराबर
बेसी हुन्छ।
खा।
खानु त्यति।
कस्तो हो, म उता हाल्छु यता हाल्छु हुन्छ। यो पनि हटाउनु पर्छ लाठी, फेरि यो मात्रै हटाएछ। हामीले मोमो पनि खाइसक्यो। Thank you for watching. तपाईँहरूलाई हाम्रो भिडियो मन पर्यो भने सेयर, लाइक अनि कमेन्ट एन्ड सब्सक्राइब गरिदिनुहोस् ल। बाई बाई, नेक्स्ट भिडियोमा भेटौँ।